ओम शान्ति। 6/4/2024 को अव्यक्त वाणी रिवाइज 15/12/2004 को अव्यक्त वाणीमा आज बाबाले भन्नुभयो, बाप दादाको विशेष आशा हरेक बच्चाले आशीर्वाद दिउन् र आशीर्वाद लिउन्। आज बाप दादाले आफ्ना चारैतिरका बेफिक्र बादशाहहरूको सभालाई हेरिरहनु भएको छ। यो राजसभा सारा कल्पमा यस समयमा मात्र हुन्छ। रुहानी फकुरमा रहन्छौ, त्यसैले बेफिक्र बादशाह हौ। बिहान उठ्छौ त्यो पनि बेफिक्र, हिँड्दा डुल्दा कर्म गर्दा पनि बेफिक्र र सुत्छौ, त्यो पनि बेफिक्र निन्द्रामा सुत्छौ। यस्तो अनुभव गर्छौ नि? बेफिक्र छौ? बनेका छौ वा बन्दैछौ? बनिसक्यौ नि? बेफिक्र र बादशाह हौ। स्वराज्य अधिकारी यी कर्मेन्द्रियहरूमाथि राज्य गर्ने बेफिक्र बादशाह हौ, अर्थात् स्वराज्य अधिकारी हौ। यस्तो सभा तिमी बच्चाहरूको मात्र छ। कुनै फिक्र छ? छ कुनै फिक्र? किनकि आफ्ना सारा फिक्र बाबालाई दिइसकेका छौ। बोझ उत्रियो नि, फिक्र समाप्त भयो र बेफिक्र बादशाह बनेर अमूल्य जीवन अनुभव गरिरहेका छौ। सबैको शिरमा पवित्रताको लाइटको ताज स्वतः नै चम्किन्छ। बेफिक्रमाथि लाइटको ताज छ। यदि कुनै फिक्र गर्छौ, कुनै बोझ आफ्नो शिरमाथि उठाउँछौ भने थाहा छ शिरमा के आइपुग्छ। बोझाका टोकरीहरू आइपुग्छन्। सोच त, ताज र टोकरी दुवैलाई अगाडि ल्याऊ, के राम्रो लाग्छ? टोकरी राम्रो लाग्छ कि लाइटको ताज राम्रो लाग्छ? भन टिचरहरू, के राम्रो लाग्छ? ताज राम्रो लाग्छ नि? सबै कर्मेन्द्रियहरूमाथि राज्य गर्ने बादशाह हौ। पवित्रताले लाइटको ताजधारी बनाउँछ। त्यसैले तिम्रो यादगार जड चित्रहरूमा डबल ताज देखाइएको छ। द्वापरदेखि लिएर बादशाह त धेरै बने, राजाहरू त धेरै बने, तर डबल ताजधारी कोही पनि बनेनन्। बेफिक्र बादशाह स्वराज्य अधिकारी पनि कोही बनेनन्, किनकि पवित्रताको शक्तिले माया जित, कर्मेन्द्रिय जित, विजयी बनाइदिन्छ। बेफिक्र बादशाहको निशानी हो सदा स्वयं पनि सन्तुष्ट र अरूलाई पनि सन्तुष्ट गर्ने। कहिल्यै पनि कुनै अप्राप्ति हुँदैन, त्यसैले असन्तुष्ट हुने कुरै छैन। जहाँ अप्राप्ति छ त्यहाँ असन्तुष्टि हुन्छ, जहाँ प्राप्ति छ त्यहाँ सन्तुष्टि हुन्छ। यस्तो बनेका छौ? जाँच गर, सदा सर्वप्राप्ति स्वरूप सन्तुष्ट छौ? गायन पनि छ, अप्राप्त छैन कुनै वस्तु, देवताहरूमा होइन तर ब्राह्मणहरूको खजानामा। सन्तुष्टि जीवनको श्रेष्ठ श्रृङ्गार हो, श्रेष्ठ भ्यालु हो। सन्तुष्ट आत्माहरू हौ नि। बापदादा यस्ता बेफिक्र बादशाह बच्चाहरूलाई देखेर खुसी हुनुहुन्छ। वाह मेरो बेफिक्र बादशाह, वाह वाह हौ नि? हात उठाऊ। जो बेफिक्र छौ, बेफिक्र, फिक्र आउँदैन, कहिले काहीँ त आउँछ, आउँदैन, राम्रो छ। बेफिक्र बन्ने विधि धेरै सहज छ, गाह्रो छैन। केवल एउटा शब्दको मात्रको थोरै भिन्नता छ। त्यो शब्द हो मेरोलाई तेरोमा परिवर्तन गर। मेरो होइन, तेरो। नेपालीमा मेरो पनि लेख र तेरो पनि लेख, के फरक हुन्छ? मेरो तेरोको तर धेरै फरक हुन्छ। तिमीहरू सबै मेरो मेरो भन्ने हौ कि तेरो तेरो भन्ने हौ? मेरोलाई तेरोमा परिवर्तन गर्यौ, गरेका छैनौ भने गरिहाल। मेरो मेरो अर्थात् दास बन्ने, उदास बन्ने। मायाका दास बन्छौ भने उदास त हुन्छौ नि। उदासी अर्थात् मायाको दासी बन्ने। तिमीहरू मायाजीत हौ, मायाका दास होइनौ। उदासी आउँछ, कहिलेकाहीँ टेस्ट गरिहाल्छौ, किनकि 63 जन्म उदास रहने अभ्यास छ नि। कहिलेकाहीँ त्यो इमर्ज हुन्छ। त्यसैले बाप दादाले के भन्नुभयो? हरेक बच्चा बेफिक्र बादशाह हौ। यदि अहिलेसम्म पनि कतै कुनामा कुनै फिक्र राखिदिएका छौ भने दिइहाल। आफ्नो साथमा बोझ किन राख्छौ? बोझ राख्ने बानी परिसक्यो। जब बाबा भन्नुहुन्छ बोझ मलाई देऊ, तिमी लाइट बन, डबल लाइट, डबल लाइट राम्रो कि बोझ राम्रो? राम्ररी जाँच गर्नु। अमृत बेलामा जब उठ्छौ जाँच गर्नु। विशेष वर्तमान समयमा सबकन्सियसमा कुनै पनि बोझ त छैन। सबकन्सियस त के स्वप्नमा पनि बोझको अनुभव नहोस्। डबल लाइट मन पर्छ नि। विशेष यो होमवर्क दिइरहनु भएको छ। अमृत बेलामा जाँच गर्नु। जाँच गर्न त आउँछ नि, तर जाँचको साथमा केवल चेक मात्र होइन, चेन्ज पनि गर्नु। मेरोलाई तेरोमा चेन्ज गरिदिनु। मेरो तेरो चेक गर र चेन्ज गर, किनकि बाप दादाले बारम्बार सुनाइरहनु भएको छ, समय र स्वयं दुवैलाई हेर। समयको रफ्तार पनि हेर र स्वयंको रफ्तार पनि हेर। फेरि यो नभन्नु मलाई त थाहै थिएन। समय यति तीव्र गतिमा गयो। कति बच्चाहरूले सम्झन्छन् अहिले केही ढिला पुरुषार्थ छ भने पनि अन्त्यमा तीव्र बनाइहाल्नेछौँ, तर धेरै कालको अभ्यासले अन्त्यमा सहयोगी बनाउँछ। बादशाह बनेर त हेर बनेका छौ, तर कोही बनेका छन्, कोही बनेका छैनन्, चलिरहेका छन्, गरिरहेका छन्, सम्पन्न भइहाल्नेछन्। अब चल्नु छैन, गर्नु छैन, उड्नु छ। अहिले उड्ने रफ्तार चाहिन्छ। पंख त पाइसकेका छौ नि। उमङ्ग, उत्साह र हिम्मतका पंख सबैले पाएका छौ र बाबाको वरदान पनि छ। याद छ वरदान? हिम्मतको एक कदम तिम्रो र 1000 कदम मद्दत बाबाको, किनकि बाबाको बच्चाहरूसँग दिलको प्यार छ। प्यारवाला बच्चाहरूको बाबाले मेहनत हेर्न सक्नुहुन्न। मोहब्बतमा रह्यौ भने मेहनत समाप्त हुन्छ। मेहनत राम्रो लाग्छ र थाकिसकेका छौ। 63 जन्म भौतारिँदा भौतारिँदा मेहनत गर्दा गर्दै थाकिसकेका थियौ र बाबाले आफ्नो मोहब्बतले भौतारिनुको सट्टा 3 तख्तको मालिक बनाइदिनुभयो। 3 तख्त जान्दछौ? जान्ने कुरा त के, तख्त निवासी हौ, अकाल तख्त निवासी पनि हौ, बाप दादाको दिल तख्त नसिन पनि हौ र भविष्य विश्व राज्यको तख्त नसिन पनि हौ। बाप दादा सबै बच्चाहरूलाई तख्त नसिन देखिरहनु भएको छ। यस्तो परमात्मा दिल तख्त सारा कल्पमा अनुभव गर्न सक्दैनौ? के सम्झिन्छौ पाण्डवहरू? बादशाह हौ? हात उठाइरहेका छौ। तख्त नछोड्नु। देहभानमा आयौ अर्थात् माटोमा आयौ।
यो देह माटो हो। तख्त नसिन बन्यौ भने बादशाह बन्यौ। बाप दादा सबै बच्चाहरूको पुरुषार्थको चार्ट चेक गर्नुहुन्छ। चारवटै विषयमा को को कहाँसम्म पुगेका छन्। बाप दादाले हरेक बच्चाको चार्ट जाँच गर्नुभयो। बाप दादाले जे जति खजानाहरू दिनुभएको छ ती सबै खजानाहरू कहाँसम्म जम्मा गरेका छौ। जमाको खाता जाँच गर्नुभयो, किनकि खजाना बाबाले सबैलाई एकै नास बराबर दिनुभएको छ। कसैलाई कम कसैलाई धेरै दिनुभएको छैन। खजाना जम्मा भएको निशानी के हो? खजानाको त थाहा नै छ नि। सबैभन्दा ठुलो खजाना हो श्रेष्ठ सङ्कल्पको खजाना। सङ्कल्प पनि खजाना हो। वर्तमान समय पनि धेरै ठुलो खजाना हो, किनकि वर्तमान समयमा जे प्राप्त गर्न चाहन्छौ, जुन वरदान लिन चाहन्छौ, जति आफूलाई श्रेष्ठ बनाउन चाहन्छौ त्यति अहिले नै बनाउन सक्छौ। अहिले नभए कहिल्यै पनि हुँदैन। जसरी सङ्कल्पको खजानालाई व्यर्थ गुमाउनु अर्थात् आफ्ना प्राप्तिहरूलाई गुमाउनु, यस्तै समयको एक सेकेन्डलाई पनि व्यर्थ गुमायो, सफल गरेनौ भने धेरै गुमायो। साथमा ज्ञानको खजाना, गुणहरूको खजाना, शक्तिहरूको खजाना र हरेक आत्मा र परमात्माबाट आशीर्वादहरूको खजाना सबैभन्दा सहज छ। पुरुषार्थमा आशीर्वाद देऊ र आशीर्वाद ल्याऊ, सुख देऊ र सुख ल्याऊ, न दुःख देऊ न दुःख ल्याऊ। यस्तो होइन दुःख दिएनौ तर लिइहाल्यौ भने पनि दुखी त हुन्छौ नि। आशीर्वाद देऊ, सुख देऊ र सुख ल्याऊ। आशीर्वाद दिन आउँछ? आउँछ। लिन पनि आउँछ। जसलाई आशीर्वाद लिन र दिन आउँछ उनले हात उठाऊ। राम्रो सबैलाई आउँछ, डबल फरेनरहरूलाई पनि आउँछ। बधाई छ। दिन आउँछ, लिन आउँछ भने बधाई छ, सबैलाई बधाई छ। यदि लिन पनि आउँछ र दिन पनि आउँछ भने अरू के चाहियो? आशीर्वाद लिँदै जाऊ, आशीर्वाद दिँदै जाऊ, सम्पन्न भइहाल्नेछौ। कसैले श्राप दियो भने के गर्छौ? तिमी लिन्छौ? तिमीलाई श्राप दिन्छ भने तिमीले के गर्छौ? लिन्छौ? मानौ यदि श्राप लिइहाल्यौ भने तिमी भित्र स्वच्छता रह्यो? श्राप त खराब चिज हो नि। तिमीले लियौ, आफूभित्र स्वीकार गर्यौ भने तिमी भित्र स्वच्छता रहेन नि। यदि थोरै पनि डिफेक्ट रह्यो भने पर्फेक्ट बन्न सक्दैनौ। यदि खराब चिज कसैले दियो भने के तिमीले लिन्छौ? कुनै धेरै सुन्दर फल होस् तर तिमीलाई बिग्रिएको दियो, फल त राम्रो छ भने लिन्छौ, लिँदैनौ नि? राम्रो त छ, ठिकै छ, दिएको छ भने लिइहालौँ, यसो भन्दैनौ। कहिले पनि कसैले श्राप दियो भने तिमी मनमा भित्र धारण नगर, यो श्राप हो भन्ने सम्झ, तर श्रापलाई भित्र धारण नगर, नत्र डिफेक्ट हुन्छ। अहिले यो वर्ष अब केही दिन मात्र बाँकी छ पुरानो वर्षमा, तर आफ्नो दिलमा दृढ सङ्कल्प गर, अहिले पनि कसैको श्राप मनमा छ भने निकालिदेऊ र भोलिदेखि आशीर्वाद दिनेछौ, आशीर्वाद लिनेछौ। मन्जुर छ? मन पर्छ? मन पर्छ कि गर्नै पर्छ? मन त पर्छ, तर जसले सम्झन्छन् गर्नै पर्छ, जेसुकै होस् तर गर्नै पर्छ, उनले हात उठाऊ, गर्नै पर्छ। जो स्नेही सहयोगी आज आएका छौ तिनीहरूले हात उठाऊ। जो स्नेही सहयोगी आएका छौ बाप दादाले उनीहरूलाई बधाई दिइरहनु भएको छ, किनकि सहयोगी त हौ, स्नेही पनि हौ, तर आज एक कदम अगाडि बढेर बाबाको घरमा वा आफ्नो घरमा आएका छौ। आफ्नो घरमा आएकोमा बधाई छ। राम्रो। जो स्नेही सहयोगी आएका छौ तिमीहरूले पनि सम्झिन्छौ, आशीर्वाद दिनेछौ र लिनेछौ। सम्झिन्छौ, हिम्मत राख्छौ। जो स्नेही सहयोगी हिम्मत राख्छौ, मद्दत मिल्नेछ, लामो हात उठाऊ। राम्रो, फेरि तिमीहरू पनि सम्पन्न भइहाल्नेछौ। बधाई छ। राम्रो। जो गडली स्टुडेन्ट रेगुलर छौ, चाहे ब्राह्मण जीवनमा बाप दादासित भेट्न पहिलो पटक आएका छौ, तर आफूलाई ब्राह्मण सम्झिन्छौ, रेगुलर स्टुडेन्ट सम्झिन्छौ भने गर्नै पर्छ भन्ने सम्झिन्छौ भने उनीहरूले हात उठाऊ। आशीर्वाद दिनेछौँ, आशीर्वाद लिनेछौँ। गर्छौ? टिचरहरूले उठाइरहेका छौ, यी क्याबिनवालाहरूले उठाइरहेका छैनौ। यिनीहरूले सम्झिन्छन् हामी त दिन्छौँ नै, अहिले गर्नै पर्छ, जेसुकै होस् हिम्मत राख, दृढ सङ्कल्प राख। यदि मानौ कहिले शराबको प्रभाव परिहाल्यो भने 10 गुणा आशीर्वाद धेरै दिएर त्यसलाई समाप्त गरिदिनु। एउटा शराबको प्रभावलाई 10 गुणा आशीर्वाद दिएर हल्का गरिदिनु। फेरि हिम्मत आइहाल्छ। नोक्सान त आफूलाई हुन्छ नि, अर्कोले त शराब दिएर गइहाल्यो, तर जसले शराबलाई आफूभित्र राख्यो दुखी को हुन्छ? लिने कि दिने? दिने पनि हुन्छ, तर लिने धेरै हुन्छ, दिने त अलबेलापन हुन्छ। आज बाप दादा आफ्नो दिलको विशेष आशा सुनाइरहनु भएको छ। बाप दादाको सबै बच्चाहरूप्रति, एक एक बच्चाप्रति, चाहे देश चाहे विदेशमा छौ, चाहे सहयोगी हौ, किनकि सहयोगीहरूलाई पनि परिचय त मिलेको छ नि। जब परिचय मिलेको छ भने परिचयबाट प्राप्ति त गर्नुपर्छ नि। बाप दादाको यही आशा छ, हरेक बच्चाले आशीर्वाद दिइरहोस्। आशीर्वादको खजाना जति जम्मा गर्न सक्छौ त्यति गर्दै जाऊ, किनकि यस समयमा जति आशीर्वादहरू सङ्कलन गर्छौ, जम्मा गर्छौ, त्यति नै जब तिमी पूज्य बन्छौ आत्माहरूलाई आशीर्वाद दिन सक्छौ। केवल अहिले आशीर्वाद तिमीले दिनु छैन, द्वापरदेखि लिएर भक्तहरूलाई पनि आशीर्वाद दिनु छ। यति धेरै आशीर्वादको स्टक जम्मा गर्नुपर्छ। राजा बच्चाहरू हौ नि, बाप दादा प्रत्येक बच्चालाई राजा बच्चा देख्नुहुन्छ, कम होइन। बाप दादाको आशालाई अन्डरलाइन गर्यो, जसले गर्यो उनले हात उठाऊ। गर्यो, राम्रो। बाप दादाले 6 महिनाको होमवर्क पनि दिनुभएको छ, याद छ? टिचरहरूलाई याद छ? तर यो दृढ सङ्कल्पको रिजल्ट 1 महिनाको हेर्नेछु, किनकि नयाँ वर्ष त चाँडै सुरु हुँदैछ। 6 महिनाको होमवर्क आफ्नो हो, यो 1 महिना दृढ सङ्कल्पको रिजल्ट हेर्नेछु। ठिक छ नि? टिचरहरू 1 महिना ठिक छ? पाण्डवहरू ठिक छ? राम्रो। जो पहिलो पटक मधुबनमा आइपुगेका छौ उनीहरूले हात उठाऊ। धेरै राम्रो। हेर, बाप दादालाई सधैँ नयाँ बच्चाहरू धेरै प्रिय लाग्छ, तर नयाँ बच्चाहरू जसरी वृक्ष हुन्छ नि, त्यसमा जुन साना साना पत्ताहरू निस्किन्छन् ती चराहरूलाई धेरै प्रिय लाग्छ। त्यस्तै नयाँ नयाँ जो बच्चाहरू छौ, मायालाई पनि नयाँ बच्चाहरू धेरै प्रिय लाग्छ। त्यसैले हरेक जो नयाँ छौ, हरेक दिन आफ्नो नवीनतालाई जाँच गर्नु। आजको दिन आफूमा के नवीनता ल्यायो, कुन विशेष गुण, कुन शक्ति आफूमा विशेष धारण गर्यो, जाँच गरिरह्यो, स्वयंलाई परिपक्व बनाइरह्यो भने सुरक्षित रहनेछौ, अमर रहनेछौ। अमर रहनु, अमर पद पाउनु नै छ। अच्छा, चारैतिरका बेफिक्र बादशाहहरूलाई, सदा रुहानी फकुरमा रहने श्रेष्ठ आत्माहरूलाई, सदा प्राप्त भएका खजानाहरूलाई जम्मा खातामा बढाउने तीव्र पुरुषार्थी आत्माहरूलाई सदा एकै समयमा तिनै प्रकारका सेवा गर्ने श्रेष्ठ सेवाधारी बच्चाहरूलाई बाप दादाको याद प्यार, पदम पदम पदमा गुणा याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते। वरदान, सर्वशक्तिहरूलाई अर्डर अनुसार आफ्नो सहयोगी बनाउने प्रकृतिजीत भव। स्पष्टीकरण। सबैभन्दा ठूलो दासी प्रकृति हो, जसले बच्चाहरूले प्रकृतिजीत बन्ने वरदान प्राप्त गर्छन्। उनीहरूको अर्डर अनुसार सर्वशक्तिहरू र प्रकृति रूपी दासीले कार्य गर्छन्, अर्थात् समयमा सहयोग दिन्छन्। तर यदि प्रकृति जित बन्नुको सट्टा अलबेलापनको निन्द्रामा वा अल्पकालको प्राप्तिको नशामा वा व्यर्थ सङ्कल्पहरूको नाचमा मस्त भएर आफ्नो समय गुमाउँछन् भने शक्तिहरूले अर्डरमा कार्य गर्न सक्दैनन्। त्यसैले अब जाँच गर, पहिले मुख्य सङ्कल्प शक्ति, निर्णय शक्ति र संस्कारको शक्ति तिनैवटा अर्डरमा छन्। स्लोगन, बाप दादाको गुण गाइरह्यौ भने स्वयं पनि गुणवान बन्नेछौ। ओम शान्ति।